ओम शान्ति। आज 2082 असार 30 गते सोमबार, तदनुसार 14/7/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, ठुला ठुला स्थानमा ठुला ठुला सेन्टर खोल, ठुला ठुला स्थानमा ठुला ठुला सेन्टर खोल, सर्भिस बढाउनको लागि प्लान बनाऊ, सर्भिस बढाउनको लागि प्लान बनाऊ, मिटिङ गर, विचार चलाऊ। बाबा भन्नुहुन्छ ठुलो ठुलो स्थानमा ठुलो ठुलो सेन्टर खोल, सेवा बढाउनको लागि आपसमा मिटिङ गर, प्लान बनाऊ, विचार गर र सेवाको योजना ठुलो बनाएर हैन धेरैलाई बाबाको सन्देश दिने योजना बनाऊ। प्रश्नमा स्थूल आश्चर्यहरू त सबैलाई थाहा छ, स्थूल आश्चर्यहरू त सबैलाई थाहा छ, तर सबैभन्दा ठुलो आश्चर्य कुन हो? तर सबैभन्दा ठुलो आश्चर्य कुन हो जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ, जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ? के हो त? अरू उत्तरमा छ, सबैभन्दा ठुलो आश्चर्य त सर्वका सद्गतिदाता बाबा स्वयं आएर, सबैभन्दा ठुलो आश्चर्य त सर्वका सद्गतिदाता बाबा स्वयं आएर पढाउनुहुन्छ। यो आश्चर्यजनक कुरा बताउनको लागि, यो आश्चर्यजनक कुरा बताउनको लागि तिमीले आफ्नो पसलको भव्य सजावट गर्नुपर्छ। आफ्नो पसलको भव्य सजावट गर्नुपर्छ, किनकि मानिसहरू भव्य सजावट देखेरै आउँछन्। किनकि मानिसहरू भव्य सजावट देखेरै आउँछन्। त्यसैले सबैभन्दा ठुलो र राम्रो पसल राजधानीमा हुनुपर्छ। राजधानीमा हुनुपर्छ, जहाँ सबै आएर बुझ्दछन्। बाबा भन्नुहुन्छ हैन, सबै आत्मालाई सद्गति दिनेवाला परमात्मा धरतीमा आएर पढाउनुहुन्छ। यो सबैभन्दा ठुलो आश्चर्यको कुरा हो। तर यो आश्चर्यजनक कुरा मानिसहरूले सजिलै बुझ्न खोज्दैनन्। त्यसैले ठुलो ठुलो बजारमा या ठुलो सहरमा ठुलो सेन्टर खोल, भव्य सजावट गर भन्नुहुन्छ बाबा।
किनकि अहिलेको मानिसहरू जहाँ हैन सजावट छ, आकर्षण छ, त्यहीँ जान्छन्। साधारण जहाँ छ, गरिबी जहाँ छ, त्यहाँ कोही पनि जाँदैनन् हैन। जसरी हामी हैन बजारमा केही सामान खरिद गर्न जान्छौँ भने पनि ठुलो सबै कुरा पाइने धेरै राम्रो देखिने पसलमा जान्छौँ नि। त्यस्तै भाव भन्नुहुन्छ यो संसारमा पनि अहिले धर्मका धेरै धेरै पसल भएका छन् हैन। तर बाबा भन्नुभयो शिव बाबाको परिचय दिनलाई पनि तिमीले राम्रो सेन्टर बनाऊ, सेन्टरको सजावट गर, ठुलो ठाउँमा अझ ठुलो सेन्टर खोल, आपसमा मिटिङ गर, सल्लाह गर, विचार गर, कसरी राम्रो गर्ने भनेर हैन एक आपसमा सल्लाहले गर। बुझ्नुभयो? बाबा भन्नुहुन्छ सेवाको लागि गर, त्यसमा कोही अभिमान नभइकन बाबाको सेवाको लागि बाबाको घर राम्रो बनाउने, ठुलो बनाउने हैन, सबैलाई सुविधाजनक बस्न मिल्ने बनाउने, यस्तो बनाऊ। यदि मधुबनमा त्यो बस्ने व्यवस्था हुन्थेन, ती ठुला घर हुन्थेनन् भने यति धेरै सेवा हुन्थ्यो? हुन्थ्यो? बाबुले किन बनाउन लगाउनु भयो भन्दा धेरै आउन्, धेरैले बुझुन् हैन, धेरै मानिसहरूले थोरै समय मात्रै भए पनि अनुभव गरून्, आफ्नो पितालाई चिनुन्। यो उद्देश्यले बाबाले भन्नुहुन्छ कि जति ठुलो बजार छ, जति ठुलो स्थान छ, त्यति नै ठुलो सेन्टर खोला भन्नुहुन्छ बाबा गीतमा। मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। शिव भगवानुवाच, रुद्र भगवानुवाच पनि भन्न सकिन्छ, किनकि शिवमाला जपिँदैन। जुन मानिसहरूले भक्ति मार्गमा धेरै जप्दछन् त्यसको नाम राखिएको छ रुद्रमाला। कुरा एउटै हो, तर सही तरिकामा शिव बाबाले पढाउनुहुन्छ। उहाँको नाम नै हुनुपर्छ, तर रुद्रमाला नाम चल्दै आएको छ, त्यसैले त्यो पनि सम्झाउनु पर्छ। शिव र रुद्र कुनै फरक छैन। बच्चाहरूको बुद्धिमा छ हामी राम्रोसँग पुरुषार्थ गरेर बाबाको मालामा नजिक आउनु छ। यो दृष्टान्त पनि बताइन्छ। जसरी बच्चाहरू दौडेर जान्छन्, निशानासम्म गएर फेरि फर्केर आएर टिचर समक्ष उभिन्छन्। तिमी बच्चाहरूलाई पनि थाहा छ, हामीले 84 को चक्कर लगायौँ, अब सबैभन्दा पहिला गएर मालामा गाँसिनु छ। त्यो हो मानव विद्यार्थीको दौड, यो हो रुहानी दौड हैन। विद्यालयमा विद्यार्थीहरूलाई दौड्न लगाइन्छ र निशानासम्म पुगेर उनीहरू फेरि फर्केर आउँछन्। जो छिटो आउँछ उसैले जित्दछ। त्यस्तै बाबा भन्नुहुन्छ त्यो हो मानव विद्यार्थीको दौड, यो हो आत्माहरूको दौड, रुहानी दौड। त्यो दौड तिमीले गर्न सक्दैनौ, यो त हो नै आत्माहरूको कुरा। आत्मा त वृद्ध, जवान वा सानो ठुलो हुँदैन। अब शरीर पो वृद्ध हुन्छ, सानो हुन्छ या युवा हुन्छ। अब वृद्ध मानिसहरू दौडिन सक्दैनन्। तर बाबा भन्नुहुन्छ यो त आत्माको दौड हो, आत्माभित्र जो मन बुद्धि छ त्यसको दौड हो, यसमा शरीरको त कोही आवश्यकता छैन। शरीर वृद्ध भए पनि तिमीले दौड्न सक्छौ, यो रुहानी दौड हो। आत्मा त उत्रै हुन्छ, आत्माले नै आफ्नो बाबालाई याद गर्नु छ, यसमा कुनै तकलिफको कुरा छैन। पढाइमा कमजोर भए पनि यसमा के तकलिफ छ? केही पनि छैन। सबै आत्माहरू भाइ भाइ हुन्। त्यो दौडमा जवानहरू तीव्र गतिमा दौडिन्छन्, यहाँ त त्यो कुरा छैन। तिमी बच्चाहरूको रुद्रमालामा गाँसिने दौड हो। बुद्धिमा छ हामी आत्माहरूको पनि वृक्ष छ, त्यो हो शिव बाबाको। सबै मनुष्य मात्रको माला। यस्तो होइन केवल 108 वा 16,108 को माला छ, होइन हैन। बाबाले भन्नुभयो आत्माहरू सबै शिव बाबाका सन्तान हुन्। अब 108, 16,108 यो त हैन सतयुगको पहिलो अवस्थाको आत्माहरू हुन्। बाँकी अन्य आत्माहरू पनि शिवको या रुद्रमालामा त आउँदछन्। जति पनि मनुष्य मात्र छन् ती सबैको माला हो।
आत्माहरूले बुझेका छन्। नम्बरवार हरेक आफ्नो धर्ममा गएर विराजमान हुनेछन्, जो फेरि कल्प कल्प त्यही ठाउँमा आइरहनेछन्। यो पनि आश्चर्य हो नि, दुनियाँले यी कुरालाई जान्दैन। अब आत्मा परमधाम निवासी फेरि यस धरतीमा आएर खेल खेल्छ, आफ्नो खेल पुरा गरेर फेरि आफ्नै ठाउँमा फर्किएर गएर बस्दछ हैन। यो विषयमा, यो जो आत्माको विषय छ, यसमा संसारका मानिसहरूले जान्दैनन् हैन। उनीहरूले त जानी कहाँ होला हैन भनेर भन्दछन्। भजन गाउँदा भन्दछन् नि, जानी कहाँ होला, उनी रामलाई थाहा होला भने बसे। तर बाबु भन्नुहुन्छ तिमी आत्मा कहाँदेखि आयौ, अब फिर्ता फेरि कहाँ जानु छ, कुन तरिकाले जानु छ, कसरी आत्मा आफ्नो घर बस्दछ, यो सबै कुरा तिमी बच्चाहरूले बुझेका छौ भन्नुहुन्छ बाबा। बच्चाहरूले बुझेका छन्। नम्बरवार हरेक आफ्नो धर्ममा गएर विराजमान हुनेछन्, जो फेरि कल्प कल्प त्यही ठाउँमा आइरहनेछन्। यो पनि आश्चर्य हो नि, दुनियाँले यी कुराहरू जान्दैन। तिमीहरूमा पनि जो विशाल बुद्धिका छन् उनीहरूले यी कुराहरू बुझ्न सक्छन्। अब दुनियाँको मनुष्यहरूले जो भक्त आत्माहरू छन् उनीहरूले त बुझेका छैनन् आत्मा कसरी आउँछ, कसरी फर्किन्छ, कहाँ गएर कुन तरिकाले बस्छ। अब हामीहरूमध्ये पनि बाबु भन्नुहुन्छ जसको बुद्धि विशाल छ, जो योगी छ, जसले आफ्नो तेस्रो नेत्रलाई प्रयोग गर्छ, उसले बुझ्न सक्छ। यहाँ पनि सबैले बुझ्न सक्छन् त परमधामको रहस्य? सक्दैन। बच्चाहरूको बुद्धिमा यही ख्याल हुनुपर्छ, हामीले सबैलाई मार्ग कसरी बताउने। बाबु भन्नुहुन्छ तिम्रो बुद्धिमा सधैँभरि यो ख्यालात हुनुपर्छ कि हामीले सेवा कसरी गर्ने, बाटो कसरी देखाउने, शिव बाबालाई कसरी चिनाउने, यो तिम्रो ख्यालमा हुनुपर्छ। यो हो विष्णुको माला। सुरुदेखि लिएर वंशावली सुरु हुन्छ। हाँगा बिङ्गाहरू सबै छन् नि, त्यहाँ पनि साना साना आत्माहरू रहन्छन्, यहाँ छन् मनुष्य। फेरि सबै आत्माहरू एक कुरेट त्यहाँ खडा हुनेछन्। यी आश्चर्यजनक कुराहरू हुन्। मानिसहरूले यी सबै स्थूल आश्चर्यहरू देख्छन्, तर त्यो त केही पनि होइन। यो कति ठुलो आश्चर्य हो, जहाँ सर्वका सद्गतिदाता परमपिता परमात्मा आएर पढाउनुहुन्छ। तिमीले यी सबै पोइन्टहरू पनि धारण गर्नु छ। मूल कुरा हो नै गीताका भगवानको, यसमाथि विजय पायौ भने पुग्यो। गीता हो नै सर्वशास्त्रमय शिरोमणि भगवानले गाउनुभएको। पहिला सुरुमा यो कोसिस गर्नु छ। आजकल त ठुलो भव्य सजावट चाहिन्छ। जुन पसलमा धेरै सो हुन्छ त्यहाँ धेरै मानिसहरू पस्छन्। भाव भन्नुहुन्छ जुन पसल ठुलो हुन्छ त्यहाँ धेरै सजावट हुन्छ, आकर्षक हुन्छ, त्यहाँ मानिसहरू गएर हैन किनमेल गर्छन्। उनीहरूले सम्झिन्छन् यहाँ राम्रो माल होला। अब त्यही चिज बाहिर फुटपाथमा नि पाइन्छ अनि त्यही चिज फेरि एकदम स्ट्यान्डर्ड पसलमा नि छ भने मानिसहरू कहाँबाट किन्छन्? त्यो राम्रो पसलभित्र गएर यो राम्रो पसलमा पाइने चिज त ओरिजिनल होला, एकदम राम्रो होला भने किन्दैन नि त। त्यही चिज बाहिर पाइन्छ भने किन्दैनन्, भित्र फेरि ठुलो पसलभित्र गएर किन्छन् नि। अब अहिले कलियुगमा मनुष्यहरूलाई सो चाहिन्छ, देखावटी, सबै आकर्षण मात्रै चाहिन्छ, नत्र त उनीहरूको बुद्धिले यहाँ राम्रो छ होला भन्दै भन्दैन। त्यसैले बाबाले के भन्नुभयो, बच्चे तिमीले पनि सेन्टर यति राम्रो बनाऊ, यति ठुलो बनाऊ, यति राम्रो बनाऊ जो कि उनीहरूलाई लागोस् यहाँभित्र केही छ। बुझ्नुभयो? अब भगवान्ले यसो भन्नुहुन्छ त अब हामीले नि के गर्ने त? यति राम्रो बनाऊ, यति ठुलो बनाऊ कि उनीहरूलाई लागोस् यहाँभित्र केही छ, अनि आउन्, अनि त्यो आएको बेला तिमीले सम्झाइहाल भन्नुहुन्छ सुबा। बच्चाहरू डराउँछन्, यति ठुला ठुला सेन्टर खोल्यौँ भने लाख 2 लाख सलामी दिनुपर्छ, तब मनपर्ने मकान मिल्छ। एउटै ठुलो पसल होस्, ठुला ठुला पसल हैन, ठुलो पसल ठुला ठुला सहरहरूमा नै हुन्छन्। अब जति ठुलो सहर छ हैन त्यति नै ठुलो सेन्टर खोला भन्नुहुन्छ बा। जति धेरै मानिसहरूको जनघनत्व छ, जहाँ धेरै धेरै मानिसहरू बस्दछन् त्यहीँ तिमीले पनि ठुलो ठुलो सेन्टर खोला। तिमीहरूको सबैभन्दा ठुलो पसल राजधानीमा हुनुपर्छ। बाबाले दिल्लीलाई भन्नुभयो, सबभन्दा ठुलो त अझ दिल्लीमा हुनुपर्छ, राजधानीमा हुनुपर्छ भन्नुभयो। बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्छ, कसरी सर्भिस बढ्छ। अब तिमी यति धेरै बच्चाहरू छौ, आपसमा सल्लाह गर, विचार गर, कसरी सेवा गर्ने, यी सबै मनुष्यहरूलाई कसरी बुझाउने, कसरी यिनीहरूलाई ज्ञान दिने भनेर सल्लाह गर। ठुला पसल भयो भने ठुला ठुला मानिसहरू आउनेछन्। ठुलो मानिसको आवाज छिट्टै फैलिन्छ। सबैभन्दा पहिला त यो कोसिस गर्नुपर्छ, सर्भिसको लागि सबैभन्दा ठुलो स्थान यस्तो ठाउँमा बनाऊ जहाँ ठुला ठुला मानिसहरू आएर देखेर आश्चर्य मानुन्। अब बाबा भन्नुहुन्छ ठुलो सहरमा ठुलो सेन्टर बनाऊ, त्यसमा पनि विशेष पद पोजिसनमा रहेका मानिसलाई ठुलो मानिस भनिन्छ नि। अब यो नरक हो, यो नर्कमा त सबै मनुष्यको कर्म नराम्रो छ, चाहे सानो चाहे ठुलो। साधारण गरिब मानिसदेखि लिएर एकदम ठुलो ठुलो पदमा रहेका मनुष्यहरूमा पनि विकारै विकार छ। फेरि पनि बाबा के भन्नुहुन्छ हैन, ठुलो पद पोजिसनमा रहेको व्यक्तिले एक दुई शब्द भन्यो भने त्यो सबैले सुन्छन्। सानो पदमा रहेको गरिबले बोलेको त कसैले पनि सुन्दैनन्, सुन्छन्? त्यसैले बाबाले भन्नुभयो त्यही ठुलो पोस्टमा रहेको व्यक्तिलाई लिएर आएर ज्ञान सुनाऊ, उसैलाई भन्न लगाऊ। ऊ त्यत्तिकै त आउँदैन, उसलाई फेरि ठुलै व्यवस्था चाहियो। ल हेर्नु शिव बाबा कसरी सम्झाउनुहुन्छ। अब कतिजनाले के गर्नुहुन्छ, यो ब्रह्माकुमारी दिदीबहिनीहरूले धनी धनीलाई ठुला ठुला पदमा भएकोलाई मात्रै ध्यान दिनुहुन्छ, हामीलाई त ध्यानै दिनुहुन्न भन्नुहुन्छ। अब शिव बाबाले कस्तो तरिका सिकाउनुहुन्छ भने त्यो ठुलो पदमा रहेको मानिसलाई ल्याऊ, ज्ञान सम्झाऊ, उसलाई बोल्न लगाऊ। अब ऊ ज्ञानमा चल्नेवाला त छैन, तर उसले बोलेको अनुसार सानो सानो पदमा रहेका गरिबहरू हैन, साधारण जनताहरू आएर बुझ्नेछन्, ज्ञानी त बन्ने उनै हुन् फेरि। तर ती सानालाई ल्याउनको लागि पहिला ठुलोलाई ल्याऊ। यो हिसाबले जो ठुलो पदमा छ, कलियुगी पदमा भए पनि उसलाई सम्मान गर, किनकि सम्मान बिना त उनीहरू आउँदैनन्, आउँछन् र आउँदैनन्। अब उनीहरूलाई ठुलो व्यवस्था बिना त कार्यक्रममा आइदिन्नन्, त ठुलो व्यवस्था गर्न खर्च गर्नु पर्यो। अब खर्च कसले गर्ने त फेरि? तिमीले गर भन्नुहुन्छ बाबा, तिमी बच्चाले गर, अन्त माग्न पनि नजाऊ, तर तिमी आफैले गर भन्नुहुन्छ बाबा। जहाँ ठुला ठुला मानिसहरू आएर देखेर आश्चर्य मानुन् र फेरि त्यहाँ सम्झाउने पनि फर्स्ट क्लास चाहिन्छ। कुनै एकजना सामान्य बिकेले सम्झायो भने सम्झिन्छन्, शायद सबै बिके यस्तै छन्। अब फेरि बाबा के सम्झाउनुहुन्छ हैन, अब ठुलो कार्यक्रम त राख्यौ, तर ज्ञान सम्झाउनेवाला पनि विवेकी होस्, समझदार, एकदम राम्रोसँग सम्झाउनेवाला हैन, फर्स्ट क्लास ब्रह्मकुमार या कुमारीलाई लिएर आऊ, जस्तो पाए त्यस्तैले सम्झायो भने पनि मिल्दैन भन्नुहुन्छ बाबा। यो सबै सेवाको लागि धेरैले सुनुन्, धेरैले बुझुन्, धेरैले भगवानको परिचय पाउने यो उद्देश्यले हैन। त्यसैले पसलमा सेल्सम्यान पनि राम्रो फर्स्ट क्लास चाहिन्छ, यो पनि व्यापार हो नि। बाबा भन्नुहुन्छ हिम्मती बच्चे मदती बाप दादा, त्यो विनाशी धन त कुनै काममा आउने छैन। अब शिव बाबा भन्नुहुन्छ तिमीले धन प्रयोग गरेनौ, यज्ञमा लगाएनौ, आफ्नै घर राखिरह्यौ, सबै नष्ट भएर जान्छ, बरु यज्ञमा सफल गर न हैन। त्यो धन भन्ने चिज यस्तो, हामीले सफल नगरे पनि त्यसले आफू बग्ने बाटो खोजेर जान्छ। अब समझदार बच्चाले हैन तुरुन्तै बाबाको आज्ञा पालन गरेर सफल गरिहाल्छ। अब जसको समझ छैन उसले त अब उल्टो मात्रै सोच्दछ, त उल्टो बुझ्नेलाई त के गर्न सकिन्छ र? केही नै गर्न सकिँदैन। जसको बुद्धिले उल्टो बुझ्यो उसको लागि त केही गर्न मिल्दैन, तर जसले सुल्टो बुझ्यो उसको लागि बाबा मौका दिनुहुन्छ, बच्चे यो विनाशी धन के गर्छौ त, सफल गर भन्नुहुन्छ। त्यो विनाशी धन त कुनै काममा आउने छैन। हामीले त आफ्नो अविनाशी कमाइ गर्नु छ, यसमा धेरैको कल्याण हुनेछ। जसरी ब्रह्माले पनि गरे। अब एक नम्बरमा ब्रह्मा बाबाको साराको सारा सम्पत्ति शिव बाबाले यज्ञमा हैन प्रयोग गर्न लगाइदिनु भयो। सुरुवातै यसरी नै भएको छ।
यज्ञको सुरुवात कसरी भयो? सबभन्दा पहिलो व्यक्ति ब्रह्मा बाबा। ब्रह्मा बाबाले आफ्नो टोटल सम्पत्ति यज्ञमा सफल गरिदिनु भयो। सुरु नै यसरी भएको होइन र? होइन? ब्रह्मा बाबाले तन पनि पुरे, मन पनि पुरे, धन पनि पुरे, यति कि छोरालाई पनि अंश नदिइकन साराको सारा यज्ञमा लगाइदिनु भयो। एक नम्बरमा ब्रह्मा बाबाले। त्यही बाबा हुनुहुन्छ, हेर त ब्रह्माले नि त सफल गरे नि, त्यसैले त उनले सबै शक्ति लिन सके। तिमीले पनि यथाशक्ति सफल गर। कोही फेरि कोही भोकै कहाँ मर्छन् र, हैन? अब कतिलाई फेरि डर हुन्छ, अब यज्ञमा सफल गऱ्यो भने हामी भोकै मर्ने हो र भन्छ। शिव बाबाले भन्छ, मैले दिएको आज्ञा अनुसार कार्य गर्दा तिमी भोकै मर्छौ र? भगवानमा विश्वास छैन भन्नुहुन्छ। अब जसले यज्ञमा सफल गर्नै सक्दैन त्यसको कहिले पनि उँभो गति हुँदैन के, कहिले पनि त्यसलाई पुग्दै पुग्दैन, पुग्दै पुग्दैन, पुग्दै पुग्दैन, किनकि उसको मनभित्रबाट के छ? उल्टो छ। उल्टो हुनेलाई कताबाट पुग्छ त? बुझेकै उल्टो छ त, अनि कसरी पुग्छ त? त्यसैले बाबा हुनुहुन्छ, कतिलाई लाग्छ भोकै मर्ने हो र अनि लाग्छ। शिव बाबा हुनुहुन्छ, के तिमी भोकै मरौला त? म छैन त तिमीलाई सहयोग गर्ने भन्नुहुन्छ। तिमीले पनि खान्छौ, यिनले पनि खान्छन्। यहाँ जुन खानपान मिल्छ त्यो अरू कतै मिल्दैन। यो सबै बच्चाहरूको नै हो नि। बच्चाहरूले आफ्नो राज्य स्थापना गर्नु छ, यसमा विशाल बुद्धि चाहिन्छ। राजधानीमा नाम प्रसिद्ध भयो भने सबैले बुझ्नेछन्, भन्नेछन् अवश्य यिनीहरूले त सत्य बताउँदछन्। विश्वको मालिक त भगवानले नै बनाउनुहुन्छ। मनुष्यले मनुष्यलाई विश्वको मालिक कहाँ बनाउँदछ र? बाबाले सर्भिसको वृद्धिको लागि राय दिनुहुन्छ। यो सबै सेवा कसरी गर्ने त? सेवाको वृद्धिको लागि बाबा सल्लाह दिनुभएको। सर्भिसको वृद्धि तब हुन्छ जब बच्चाहरू उदार मनका हुन्छन्। अब ल यसरी सेवा गरौँ भने सेवा गर्न त खर्च त चाहिहाल्छ। सबैले मिलेर गर्यो भने त फेरि गाह्रो पनि हुँदैन। सबैले थोरै थोरै गर्दै गर्दै गर्यो भने त धेरै जम्मा भइहाल्छ अनि सेवा गर्न सकिन्छ। शिव बाबा भन्नुहुन्छ सेवाको लागि तिम्रो मन उदार भावको हुनुपर्छ। जुनसुकै कार्य गर्दा पनि उदार मनले गर। जे कार्य गर्दा पनि एकदम विशाल भावनाले उदार मनले कार्य गर, तिमी सफल हुनेछौ। कुनै पनि शुभ कार्य आफैले गर्नु यो धेरै राम्रो हो भनिन्छ पनि। आफैले गर्ने देवता, भन्दा गर्ने मनुष्य, भन्दा पनि नगर्ने। आफै बुझेर गर्नेलाई देवता भनियो, हैन? अब भनेर पनि भनेर गर्नेलाई मानिस भनियो, भनेर पनि नगर्नेलाई के भनियो? ल सेवा गर्नु त भन्दा पनि उतातिर मुन्टो फर्काएर हिँड्छ, त्यसलाई के भन्ने? खुरुक्क मान्छ भने मनुष्य भयो, भन्दै नभनी गर्छ भने देवता। ल अब आफैलाई हेर्नु के हुनुहुन्छ? कतिजना त मानिस पनि हुनुहुन्न, बुझ्नुभयो? मान्छेले भने जस्तो लाग्छ होला, दिदीबहिनीले भनेका हुन्, यिनीहरूलाई कति चाहिएको भने जस्तो लाग्छ होला, होइन? तर बाबाले भन्नुभएको छ सेवा वृद्धिको लागि उदार मनले गर। बाबा त दाता हुनुहुन्छ। बाबाले कहाँ कसैलाई भन्नुहुन्छ र यो गर, अब मैले तिम्रो लिएर के गर्छु र? तिमीलाई नै दिने त हो नि, मैले के गर्छु र भन्नुहुन्छ बाबाले। यस कार्यमा यति लगाऊ, अब मैले कहाँ तिमीलाई यति गर यति गर भन्छु त, आफै बुझ न कसरी सेवा गर्ने, कुन तरिकाले सेवा गर्ने, कसरी कार्यक्रम गर्ने, कसरी मानिसहरूलाई बोलाउने, कसरी ज्ञान दिने। अब बाबु भन्नुहुन्छ ठुलो प्रोग्राम राख, ठुलो समझदार ब्रह्मकुमारी या ब्रह्मकुमारलाई बोलाऊ, सिनियरलाई बोलाऊ, उनीहरूले भनेकोले असर पर्छ, त्यो सबै व्यवस्था गर, मिलेर गर भन्नुहुन्छ बाबा। बाबुले सम्झाउनु भएको छ ठुला ठुला राजाहरूको हात कहिले बन्द हुँदैन, राजाहरू सदैव दाता हुन्छन्। बाबुले राय दिनुहुन्छ के के गएर गर्नुपर्छ, होसियार पनि धेरै चाहिन्छ, मायामाथि विजय पाउनु छ, पद धेरै उच्च छ, अन्त्यमा रिजल्ट निस्किन्छ, फेरि जो धेरै मार्क्सले पास हुन्छन् उनीहरूलाई खुसी पनि हुन्छ।
अन्त्यमा साक्षात्कार त सबैलाई हुन्छ नि, तर त्यस समयमा के गर्न सक्छन् र? लास्ट समयमा त सबैलाई साक्षात्कार हुन्छ, तर त्यति बेला तिमीले के गर्न सक्छौ र? पश्चाताप बाहेक। तकदिरमा जे छ त्यही मिल्छ। पुरुषार्थको कुरा अलग हो। बाबुले बच्चाहरूलाई सम्झाउनुहुन्छ, विशाल बुद्धि बनाऊ। अहिले तिमी धर्म आत्मा बन्छौ। दुनियाँमा धर्मात्मा त धेरै आएर गए नि, उनीहरूको नाम धेरै प्रसिद्ध हुन्छ। फलानु धेरै धर्मात्मा मनुष्य थियो। कोही कोही त पैसा जम्मा गर्दा गर्दै अचानक मर्छन्। पैसा जम्मा गर्यो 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 गर्यो, अचानक मर्यो, अब त्यो सबै कता गए गए। त्यसैले बाबुले भन्नुहुन्छ, तिम्रो धन बेकारमा खेर नजाओस्। तिमीले धन बढाउन छ भने यज्ञमा सफल गर। यो धेरै अनौठोको बाबुले हामी बच्चाहरूको परीक्षा लिनुहुन्छ। तिमीलाई धन धेरै चाहिएछ भने यज्ञमा सफल गर, बढ्दै जान्छ बढ्दै जान्छ। जो यज्ञमा धन खर्च गर्न कन्जुस हुन्छ नि, उसको झन घट्दै जान्छ घट्दै जान्छ। आजसम्म पनि जसले यज्ञमा उदार दिल भएर लगानी गरेछ नि, उसको अवस्था हेर्नु त उन्नतिको तर्फ छ हैन। उसका छोराहरूले कमाउँछन्, छोरीहरूले कमाउँछन्, इष्टमित्रले सहयोग गर्छन्, उसलाई जताबाट नि हुन्छ, सपोर्ट मिल्छ कि उसलाई। जो कन्जुस छ नि उसलाई कतैबाट नि मिल्दैन। भएको छ भने पनि एउटा रोग लाएर जान्छ, बिरामी भयो, लाखौँ लाख खर्च भयो, सिद्धियो। कहीँ केही भयो, कति हो कति हो खर्च भयो, सकियो। किनकि उसले भगवानको आज्ञालाई त्यति सामान्य मान्यो, यति सामान्य मान्यो कि उल्टो उल्टो सोच्न थाल्यो। अनि भएको पनि के भयो, खर्च भएर गयो। आफूले पनि दुःख पायो, खर्च पनि भयो हैन। त्यसैले बाबु भन्नुहुन्छ, कति मनुष्यहरूले जम्मा गर्छन् गर्छन् गर्छन्, मर्छन्। त्योभन्दा त बरु सफल गर न भन्नुहुन्छ बाबा। फेरि ट्रस्टी भन्दछन्। कुनै पनि बच्चा नालायक भयो भने फेरि ट्रस्टी बनाउँदछन्। यस समयमा त यो पाप आत्माहरूको दुनियाँ हो। अब यो संसार त पुरै पापै पापले भरिएको हो। ठुला ठुला गुरु आदिलाई दान गर्छन्। जस्तै कश्मीरको महाराज थिए, बिल गरेर गए, जसले गर्दा आर्य समाजीहरूलाई मिलोस्, उनीहरूको धर्म वृद्धि होस्। अहिले तिमीले के गर्नु छ, कुन धर्मको वृद्धि गर्नु छ? आदि सनातन देवी देवता धर्मको नै वृद्धि गर्नु छ। यो पनि कसैलाई थाहा छैन। अब शिव बाबुले त भन्नुहुन्छ आफ्नो धर्म स्थापनको लागि सेवा गर, सारा संसारका मनुष्यहरूलाई ज्ञान सम्झाउनको लागि खर्च गर। उद्देश्य यति उच्च छ। शिव बाबाको परिचय सबैलाई दिनको लागि ठुलो ठुलो कार्यक्रम गर, खर्च गर। ठुल्ठुलो कार्यक्रम गर्दा खर्च हुन्छ, तिमीले गर भन्नुहुन्छ बाबा। अहिले तिमीले फेरि स्थापना गरिरहेका छौ, ब्रह्माद्वारा स्थापना। अब तिमी बच्चाहरू एकको यादमा रहनुपर्छ। तिमीले यादको बलले नै सारा सृष्टिलाई पवित्र बनाउँदछौ, किनकि तिम्रो लागि त पवित्र सृष्टि चाहिन्छ। यसमा आगो लाग्नाले पवित्र बन्दछ। नराम्रो चिजलाई आगोमा राखेर पवित्र बनाइन्छ। यसमा सबै अपवित्र वस्तु परेपछि राम्रो भएर निस्किन्छन्। तिमीलाई थाहा छ, यो धेरै फोगरी तमोप्रधान दुनियाँ हो, फेरि सतोप्रधान बन्नु छ। यो ज्ञान यज्ञ हो नि। तिमी हौ ब्राह्मण, तिमीलाई यो पनि थाहा छ, शास्त्रहरूमा अनेक कुरा लेखिदिएका छन्। यज्ञमा फेरि दक्ष प्रजापतिको नाम लेखिदिएका छन्। फेरि रुद्र ज्ञान यज्ञ कहाँ गयो? यसको लागि पनि बसेर के के कथाहरू लेखेका छन्। यज्ञको वर्णन कायदा अनुसार छैन। बाबुले नै आएर सबै कुरा सम्झाउनुहुन्छ। अहिले तिमी बच्चाहरूले श्रीमतमा ज्ञान यज्ञ रचेका छौ। भगवानको आज्ञा अनुसार तिमीले ज्ञान यज्ञमा हैन चलिरहेका छौ या रचेका छौ। यो हो ज्ञान यज्ञ। र फेरि विद्यालय पनि भन्दछ। ज्ञान र यज्ञ दुवै शब्द अलग अलग हुन्। यज्ञमा आहुति दिनु छ। ज्ञान सागर बाबुले नै आएर यज्ञ रच्नुहुन्छ। यो धेरै ठुलो यज्ञ हो जसमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। बाबा भन्नुहुन्छ यो यति ठुलो भगवानले रच्नु भएको यज्ञ हो कि अन्तमा सारा दुनियाँ यही यज्ञमा स्वाहा हुनु छ। आज मनुष्यहरूले नबुझे पनि जब अन्तकाल आउनेछ सारा संसारको मनुष्यहरूले बुझ्नेछन् र स्वाहा पनि हुनेछ, नष्ट त पुरै हुनेछ। हामीले यज्ञमा सफल गरे पनि हराउने नै हो, नगरे नै हराउने नै हो। तर सफल भयो भने भइहाल्यो, भएन भने सिद्धियो। यो पुरै दुनियाँ नै फेरिनु छ, केही पनि रहनु छैन। हामीले जति ठुलो ठुलो सेन्टर बनाए पनि रहनु छैन, तर हाम्रो धन त सफल भयो नि। रहन त कसैको नै रहँदैन, केही पनि रहँदैन। न मन्दिर न रहन्छ, न चर्च रहन्छ, न बाबाको घर रहन्छ, हैन, न मानिसले बनाएका कुनै संरचना रहन्छन्। सब कुछ हराउँछन्, फेरि नयाँ बन्छन्। तर तिम्रो त सफल भयो नि भन्नुहुन्छ बाबा। तिम्रो समय सफल भयो, तिम्रो तन सफल भयो, तिम्रो मन सफल भयो, तिम्रो धन सफल भयो, तिम्रो त सफल भयो नि त। समयमा, विनाशको समयमा त सबै स्वाहा भए पनि हामीले जे गर्यौँ त्यो त पायौँ नि त। बाबा यसरी सम्झाउनुहुन्छ। त्यसैले बच्चाहरूले सर्भिसको प्लान बनाउनु छ। गाउँ गाउँमा पनि सर्भिस गर, गाउँ गाउँमा गएर सेवा गर, आफ्नो सबै इष्टमित्र सम्बन्धी छर छिमेकी ती सबैलाई ज्ञान सम्झाउ भन्नुहुन्छ बाबा। तिमीलाई धेरैले भन्दछन् गरिबहरूलाई यो नलेज दिनुपर्छ, केवल सल्लाह दिन्छन्, आफूले कुनै काम गर्दैनन्, सर्भिस गर्दैनन्, केवल सल्लाह दिन्छन्, यसो गर धेरै राम्रो छ। अब तपाईहरूले गरिबहरूलाई ज्ञान दिनुहोस्, तपाईहरूले यो फलानु फलानुलाई ज्ञान दिनुहोस् त भन्छन् कि मलाई पनि ज्ञानको आवश्यकता छ, कसैले पनि नभन्ने। तर हामीलाई फुर्सद छैन। अब के भन्छन् मनुष्यहरूले, तपाईहरूले गर्नुभएको कार्य धेरै राम्रो छ, अझ यो यो ठाउँमा गएर सेवा दिनुहोस्, सम्झाउनुहोस्, तपाईँहरूको कार्यक्रम गर्नुहोस्, धेरै राम्रो हुन्छ भन्छन्। मलाई पनि राम्रो बन्नु छ भनेर कसैले पनि भन्दैन। मलाई त फुर्सद छैन, ल हजुरहरूले गर्नु है भन्छन्। नलेज धेरै राम्रो छ, सबैलाई यो नलेज मिल्नुपर्छ। आफूलाई ठुलो मानिस, तिमीलाई सानो मानिस सम्झिन्छन्। तिमी धेरै होसियार रहनु छ। यो पढाइसँगै फेरि यो पढाइ पनि मिल्दछ, त्यो पढाइसँगै फेरि यो पढाइ पनि मिल्दछ। पढाइबाट कुराकानी गर्ने बुद्धि आउँछ, आचरण राम्रो हुन्छ। नपढेका त बुद्धि जस्तै हुन्छन्। अब अनपढ मनुष्यको त बोल्ने चल्ने हिँड्ने डुल्ने तरिका पनि कस्तो असभ्य हुन्छ नि। त्यसैले बाबु भन्नुहुन्छ पढाइबाट तिम्रोमा सभ्यता आउँछ, आचरण राम्रो हुन्छ। नपढेका मानिस बुद्धु जस्तै हुन्छन्। त्यसैले तिमीले दुनियाँको पढाइको साथसाथै यो भगवानको पढाइ पनि पढ। कसरी कुरा गर्नुपर्छ बुद्धि हुँदैन। ठुलो मानिसलाई सदा हजुर भनेर सम्बोधन गर्नुपर्छ। यहाँ त कोही कोही यस्ता पनि छन् जसले पतिलाई पनि तिमी तिमी भनिदिन्छन्। हजुर शब्द रोयल हो, ठुलो मानिसलाई हजुर भनिन्छ। यो पनि एउटा सभ्यता हो नि, आफूभन्दा ठुलोलाई हजुर भन्नु, उसलेसँग राम्रोसँग बातचित गर्नु। अब कति मनुष्यहरूमा त त्यो सभ्यता पनि छैन भन्नुहुन्छ बाबा। बच्चे तिमी सभ्य बन, अनुशासित बन, मर्यादित बन, किनकि तिम्रो भविष्यको जन्म भनेको देवता हो। देवता बन्नको लागि आज नै तिमी धेरै राम्रो बन भन्नुहुन्छ बाबा। त्यसैले बाबाले सल्लाह दिनुहुन्छ, दिल्ली जुन परिस्थान थियो फेरि त्यसलाई परिस्थान बनाउनु छ। त्यसैले दिल्लीमा सबैलाई सन्देश दिनुपर्छ, विज्ञापन धेरै राम्रोसँग गर्नु छ, टपिकहरू पनि बताइरहनुहुन्छ। टपिकको लिस्ट बनाऊ, फेरि लेख्दै जाऊ। विश्वमा शान्ति कसरी हुन सक्छ आएर बुझ्नुहोस्। 21 जन्मको लागि निरोगी कसरी बन्न सकिन्छ आएर बुझ्नुहोस्। यस्ता खुसीका कुराहरू लेखिएको होस्। 21 जन्मको लागि निरोगी आएर सतयुगी डबल सिरताज बन्नुहोस्। सतयुगी शब्द त सबैमा लेख। सुन्दर सुन्दर शब्द भए भने जसलाई देखेर मानिसहरू खुसी हुन्छन्। घरमा पनि यस्तो बोर्ड चित्र आदि राखिएका हुन्। आफ्नो व्यापार आदि गर, साथसाथै सर्भिस पनि गरिराख। तिमीले आफ्नो शरीर निर्वाहको लागि हैन कोही व्यापार गरेका छौ भने गर, कुनै धन्दा गरेका छौ या कुनै खेतीपाती गरेका छौ, जुनसुकै शरीर चलाउनको लागि शरीर निर्वाहको लागि कर्म गरेका छौ भने गरिराख। साथसाथमा बाबाको ज्ञानलाई पनि हैन धेरै मनुष्यहरूसम्म पुर्याउनको लागि तिमीले ध्यान देऊ, सेवा पनि गर।
दुवैतर्फ गर भन्नुहुन्छ बाबा। शरीरको लागि पनि गर, आत्माको लागि पनि गर। व्यापारमा सारा दिन कहाँ रहनुपर्छ र? माथिबाट केवल रेखदेख गर्नुपर्छ, बाँकी काम असिस्टेन्ट म्यानेजरले चलाउँदछन्। कुनै सेठहरू उदार मनका छन् भने असिस्टेन्टलाई राम्रो तलब दिएर पनि गद्दीमा बसाउँदछन्। यो त बेहदको सर्भिस हो, अरू सबै हदका सर्भिस हुन्। यो बेहदको सर्भिसमा कति विशाल बुद्धि हुनुपर्छ। हामीले विश्वमाथि विजय पाउँछौँ, कालमाथि पनि हामीले विजय पाएर अमर बन्छौँ। यस्ता यस्ता लिखत देखेर आउनेछन् र बुझ्ने कोसिस गर्नेछन्। कालमाथि विजय पाउने तरिका भनेर लेखा हैन। अब कालमाथि पनि विजय कसरी पाइन्छ त भनेर मानिस छक्क परेर आउनेछन् अनि ज्ञान सुनाऊ, किनकि आत्मालाई त कालले खाँदै खाँदैन, आत्मा त अमर हो हैन। अब आत्माकै ज्ञान तिमीले सुनाऊ। अमर लोकको मालिक कसरी बन्न सकिन्छ आएर बुझ्नुहोस्। धेरै टपिकहरू निस्कन सक्छन्। तिमीले कसैलाई पनि विश्वको मालिक बनाउन सक्छौ, त्यहाँ दुःखको नाम निशान हुँदैन। बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबा हामीलाई फेरि के बनाउन आउनुभएको छ? बच्चाहरूलाई थाहा छ पुरानो सृष्टिलाई नयाँ बन्नु छ। मृत्यु पनि सामान्य खडा छ हैन। शिव बाबाले बच्चे तिम्रो मृत्यु तिम्रो अगाडि छ भन्दा विश्वासै लाग्दैन, तर अचानक मरेपछि अनि बल्ल त्यो आत्माले हो बाबाले त भन्नुभएको थियो नि भन्छ कि बल्ल शरीर छुटेर गएपछि। शरीरमा रहन्जेलसम्म उसलाई वास्ता हुँदैन, शरीरबाट अचानक छुट्यो अब बल्ल त्यो आत्मालाई रियलाइज हुन्छ, हो भगवान्ले भन्नुभएको थियो नि मैले पो मानिनँ त भन्ने लाग्छ, लाग्दैन? शिव बाबा भन्नुहुन्छ अचानक तिम्रो शरीर पनि छुट्न सक्छ, किनकि कसैको पनि शरीरको भरोसा छैन। त्यसैले जे गर्छौ छिटो गर, आफूलाई छिटो तयार गर भन्नुहुन्छ बाबा। देख्छौ लडाइँ लागिरहन्छ, ठुलो लडाइँ लाग्यो भने खेल नै खतम हुनेछ। तिमीलाई त राम्रोसँग थाहा छ। बाबाले धेरै प्यारले भन्नुहुन्छ, मिठे बच्चे विश्वको बादशाही तिम्रो लागि हो, तिमी विश्वका मालिक थियौ। भारतवर्षमा तिमीले अथाह सुख देख्यौ, त्यहाँ रावण राज्य नै हुँदैन। त्यसैले यति खुसी चाहिन्छ। बच्चाहरूले आपसमा मिलेर सल्लाह गर्नुपर्छ, अखबारहरूमा निकाल्नुपर्छ। दिल्लीमा पनि हवाई जहाजबाट पर्चाहरू खसाला। बाबा भन्नुहुन्छ हैन, ठुलो बजार छ, सहर छ, त्यहाँ धेरै मनुष्यहरू छन्। तिमीले एक एकलाई गएर ज्ञान सम्झाउन सकेनौ भने यति धेरै पर्चाहरू हैन बनाऊ, छपाऊ अनि हवाई जहाजबाट खसाला भन्नुहुन्छ बाबा। बाबाले भन्नुहुन्छ तिमीसँग जो धन छ सेवामा खर्च गर, खर्च गरिदेऊ, फेरि आउँछ, फेरि खर्च गर, फेरि आउँछ। विश्वास लाग्छ कतिलाई, कतिलाई लाग्दैन। यो पनि त विश्वासको कुरा हो नि। अब जसले सेवामा खर्च गर्छ उसलाई चौगुना भएर फर्केर आउँछ क्या, यही सङ्गम युगमा नै आउँछ। जसले गर्नै खोज्दैन उसको झन् बाटै बन्द भयो। कति बच्चाहरूलाई यो कुरामा विश्वास लाग्छ, हो बाबाले भनेको साँच्चै हो भन्ने लाग्छ, गरिरहन्छन् गरिरहन्छन्, उनीहरूले अझ धेरै गरिरहन्छन्, उनीहरूलाई पुगेको पुगै हुन्छ। अब कतिलाई विश्वास लाग्दैन, गर्दै गर्दैनन्, पुग्दै पुग्दैन, के गर्ने त अब। बाबाले भन्नुहुन्छ हवाई जहाजबाट पर्चा खसाला हैन, निमन्त्रणा दिइन्छ, खर्च कुनै धेरै कहाँ लाग्छ र, ठुलो अफिसरले बुझ्यो भने फ्री पनि गर्न सक्छन्। तिमीले यसरी सेवा गर्दै जाऊ गर्दै जाऊ, तिमीलाई धेरै सहयोग गर्ने व्यक्तिहरू भेटिन्छन्। यज्ञ सुरुवातमा बाबा हुँदा यज्ञ कति सानो थियो, आज हेर्नु यज्ञ कति विशाल भयो, कतिले कति धेरै सफल गरे। बाबाले यो मुरली त साकारमा हुँदा चलाउनु भएको हो नि त, जति बेला ब्रह्मा बाबा हुनुहुन्थ्यो त्यति बेला चलेको यो मुरली हो। त्यति बेला बाबाले भन्नुभयो सेवा यति धेरै गर कि तिमीलाई सहयोग गर्ने पनि त्यति नै धेरै आउनेछ। अहिले हेर्नु त सेवा कहाँ पुगेको छ हैन। अझै पनि बाबा भन्नुहुन्छ जो छ त्यो सब सफल गर, तिमीसँग जति छ जे छ सब सफल गर, किनकि रहनेवाला त कहीँ पनि छैन, कमसेकम सफल त गर भन्नुहुन्छ बाबा। बाबुले राय दिनुहुन्छ कसरी, जसरी कलकत्ता छ त्यहाँ चौरङ्गीमा फर्स्ट क्लास एउटै रोयल ठुलो पसल होस्, तब ग्राहक धेरै आउनेछन्। मद्रास, मुम्बई जस्ता ठुला ठुला सहरहरूमा ठुलो पसल होस्, हैन। त्यति बेला बाबाले भन्नुभयो ठुलो ठुलो बजारमा ठुलो ठुलो सेन्टर खोला। अहिले त कति ठुलो खुलिसके, कति रिट्रिट सेन्टर बनिसके, कति आत्माहरूले ज्ञान सुने, हैन। करोडौँ आत्माहरूले बाबाको सन्देश पाइरहेका छन्। बाबाले त्यति बेला बच्चाहरूलाई गर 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 भन्नुभयो र त सेवा भयो। अझै पनि बाबा के भन्नुहुन्छ, अझै गर, हैन, यति गर कि हैन तिम्रो सब कुछ सफल होस् र तिमी आत्मालाई घर जाने बेलामा एकदम सन्तोष मिलोस्, अँ मैले गरेँ, मैले यति त गरेँ भन्ने लागोस्। बाबु बिजनेसम्यान पनि त हुनुहुन्छ नि, तिमीसँग पाइ पैसा लिएर एक्सचेन्जमा के दिनुहुन्छ? त्यसैले गाइन्छ रहमदिल कौडीबाट हिरा समान बनाउनेवाला, मनुष्यलाई देवता बनाउनेवाला। बलिहारी एक बाबाको हो। बाबा नआउनु भएको भए तिम्रो के महिमा हुन्थ्यो र? हैन, मैले त तिमीलाई देवता बनाउँछु, मैले त तिम्रो एक कौडीलाई लाख बनाएर दिन्छु, हैन। यदि मैले नै तिमीलाई ज्ञान दिन्थेन भने तिम्रो के मूल्य थियो र भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूलाई गौरव हुनुपर्छ। भगवानले हामीलाई पढाउनुहुन्छ। नरबाट नारायण बन्ने लक्ष्य उद्देश्य सामुन्ने खडा छ। पहिला सुरुमा जसले अव्यभिचारी भक्ति सुरु गरेका छन् उनीहरूले नै आएर उच्च पद पाउने पुरुषार्थ गर्नेछन्। बाबुले कति राम्रा राम्रा फर्स्ट क्लास, बाबुले कति राम्रा राम्रा पोइन्टहरू सम्झाउनुहुन्छ, बच्चाहरूले बिर्सिन्छन्। तब बाबु भन्नुहुन्छ पोइन्टहरू लेख, टपिकहरू लेखिराख। डाक्टरहरूले पनि किताब पढ्दछन्। तिमी हौ मास्टर रुहानी सर्जन, तिमीलाई सिकाउनुहुन्छ आत्मालाई इन्जेक्सन कसरी लगाउने। यो हो ज्ञानको इन्जेक्सन, यसमा सुई आदि त केही छैन। बाबा अविनाशी सर्जन हुनुहुन्छ, आत्मालाई आएर पढाउनुहुन्छ। तिनै आत्मा अपवित्र बनेका छन्। यो त धेरै सजिलो छ। बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई हामीले याद गर्न सक्दैनौँ र? असी बाबाले हामीलाई विश्वको मालिक बनाउँदै हुनुहुन्छ। अब त्यो विश्वको मालिकसँग कति चिज थियो होला। बाबाले यस्तो बनाउनुहुन्छ त तिमीले बाबालाई याद गर्न सक्दैनौ हुनुहुन्छ। मायाको धेरै अवरोध हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ चार्ट राख र सर्भिसको ख्याल गर, जसबाट धेरै खुसी हुनेछ। जतिसुकै राम्रो मुरली चलाए पनि योग हुँदैन। अब कति दिदीबहिनीहरूलाई बाबाले भन्नुभयो मुरली त धेरै राम्रो चलाउँछौ तर योग गर्दैनौ, हैन। अब मुरली राम्रोसँग सम्झायो, ज्ञान पनि राम्रोसँग सम्झायो, नाम पनि कमायो, हैन। फलानाले धेरै राम्रोसँग ज्ञान सम्झाउँछ भने नाम पनि कमायो, तर बाबाको याद छैन भने के भयो त? लास्टमा धोका खाउँछ, फेल हुन्छ भन्नुहुन्छ। बाबासँग सच्चा बन, बाबासँग सच्चा बन्न पनि धेरै मुस्किल छ। यदि सम्झिन्छन् हामी धेरै तृष्ण छौँ भने बाबालाई याद गरेर चाट पठाउनुपर्छ। तिमीले आफूलाई म धेरै योग्य छु, म धेरै तृष्ण छु भनेर भन्छौ भने ल बाबालाई याद गरेको चाट पठाउ त। बाबाको यादै गरे छैनौ भने योग्य कसरी भयौ त भन्नुहुन्छ बाबा। अनि बाबाले बुझ्नुहुनेछ कहाँसम्म सत्य छ वा झुटो। अच्छा, बच्चाहरूलाई सम्झाउनु भयो सेल्सम्यान बन्नु छ, तिमी के बन? सेल्सम्यान बन। बाबाले दिनुभएका ज्ञान रत्नहरूलाई हैन बाँड्नेवाला, सेल्स गर्नेवाला, सबै मनुष्यहरूलाई दिनेवाला बन। धेरै राम्रोसँग सबै आत्माहरूलाई बाबाले दिनुभएको अविनाशी ज्ञान रत्नहरूलाई दिनेवाला सच्चा व्यापारी बन। हैन, अविनाशी ज्ञान रत्नहरूको हैन दान गर। जति पनि अविनाशी ज्ञान रत्नहरू छ यो देऊ, बढाऊ, सेवा गर, ठुलो ठुलो कार्यक्रम राख, हैन, विशेष महारथीलाई बोलाऊ अनि उनीहरूलाई सम्झाउन लगाऊ। खर्च आफै गर, मिलेर गर, सल्लाहले गर, विचार गर, मिटिङ गर, सेवा गर भन्नुहुन्छ बाबा। भगवानको काम त गर भनेर सिकाउनु त अनि अब गर्नेले पायो, नगर्नेले पाएन, त्यो त आफ्नै कर्ममा निर्भर हो। तर बाबा के भन्नुहुन्छ, रोकिएर नबस, अल्झिएर नबस, अझ धेरै गर, अझ धेरै गर भन्नुहुन्छ। योग पनि गर, सेवा पनि गर, ज्ञानलाई बुद्धिमा पनि भर, दान पनि गर, आफ्नो भाग्य कमाऊ। जति धेरै गर्छौ त्यति तिम्रै आफ्नो भाग्य हो। किनकि अविनाशी बाबाले हामीलाई अविनाशी तरिका सिकाउनुहुन्छ भाग्य बनाउनेको। त्यसैले आज पुरै मुरलीमा के भन्नुभयो? लगानी गर। अब जसले लगानी गर्छ उसैले त, जसरी सेयर कम्पनीमा पनि जसले लगानी गर्छ उसैले पाउनु त नि। लगानी कति नगर्नेले पाउँछ त हैन। यो पनि त त्यस्तै हो नि। गर, लगानी गर, तनको लगानी, मनको लगानी, धनको लगानी गर, आफै गर। बाबा गर गर भन्नुहुन्छ। अब आफै बुझ्नुहोस् कति गर्ने, कसरी गर्ने, कुन तरिकाले गर्ने। सेवा गर्ने बेला खर्च भयो भने बाबाको सेवा गर्ने बेला खर्च धेरै भयो अरे, ल हेर्नु त, त्यस्तो भन्ने। ऐपछि गरेकोमा खर्च देखेन, सेवा गर्ने बेला खर्च धेरै भयो भने अब उसलाई कताबाट आउँछ त अब फेरि, हैन। त्यसैले बाबा के गर्नुहुन्छ, त्यस्तो नसोच, एकदम उदार भावनाले गर भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, लक्ष्य उद्देश्यलाई अगाडि राखेर नशामा रहनु छ। लक्ष्य उद्देश्यलाई अगाडि राखेर नशामा रहनु छ। मास्टर रूहानी सर्जन बनेर, मास्टर रूहानी सर्जन बनेर सबैलाई ज्ञानको इन्जेक्सन लगाउनु छ। मास्टर रूहानी सर्जन बनेर सबैलाई ज्ञानको इन्जेक्सन लगाउनु छ। सर्भिसका साथसाथै यादको पनि चार्ट राख्नु छ। सर्भिसका साथसाथै यादको पनि चार्ट राख्नु छ अनि खुसी रहनेछ, अनि खुसी रहनेछ। दोस्रो पोइन्टमा कुराकानी गर्दा शिष्टता राम्रो राख्नु छ। कुराकानी गर्दा शिष्टता राम्रो राख्नु छ। हजुर भनेर कुरा गर्नु छ। हजुर भनेर कुरा गर्नु छ। हरेक कार्य उदार मन राखेर गर्नु छ। हरेक कार्य उदार मन राखेर गर्नु छ। आजको वरदानमा सबै कर्म इन्द्रियहरूको आकर्षणबाट पर, सबै कर्म इन्द्रियहरूको आकर्षणबाट पर कमल समान रहने दिव्य बुद्धि र दिव्य नेत्रका वरदानी भव। दिव्य बुद्धि र दिव्य नेत्रका वरदानी भव। विस्तारमा बाप दादाद्वारा हरेक ब्राह्मण बच्चालाई जन्म हुन साथ दिव्य समर्थ बुद्धि र दिव्य नेत्रको वरदान मिलेको छ। जुन बच्चाहरूले आफ्नो जन्मदिनको यो गिफ्ट सदैव यथार्थ रीतिले प्रयोग गर्छन्, उनीहरू कमल पुष्प समान श्रेष्ठ स्थितिको आसनमा स्थित रहन्छन्। कुनै पनि प्रकारको आकर्षण, देहको सम्बन्ध, देहका पदार्थ वा कुनै पनि कर्म इन्द्रियले उनीहरूलाई आकर्षित गर्न सक्दैन। उनीहरू सबै आकर्षणहरूबाट पर सदैव हर्षित रहन्छन्। उनीहरूले स्वयंलाई कलियुगी पतित विकारी आकर्षणबाट किनारा भएको महसुस गर्छन्। बाबा भन्नुभयो हैन, बाबाले हरेक ब्राह्मण बच्चालाई जन्म हुने बित्तिकै दिव्य बुद्धि र दिव्य नेत्रको वरदान दिनुभयो। अब दिव्य नेत्र, दिव्य बुद्धि भनेको आत्माको अनुभव हो। पहिलो पाठमा बाबाले हामीलाई के दिनुभयो? दिव्य नेत्र दिनुभयो, दिव्य बुद्धि दिनुभयो। अब जसले भगवानले दिएको यो जन्मैदेखिको गिफ्टलाई, हैन, यो गड गिफ्टलाई जसले एकदम राम्रोसँग प्रयोग गर्छ, उसलाई यो बाहिरी संसारको देह, देहको पदार्थ, यो बाहिरी कर्म इन्द्रियहरूको आकर्षण, संसारको आकर्षणले उसलाई केही पनि गर्न सक्दैन। जसले भगवानले पहिलो दिन दिनुभएको गिफ्टलाई प्रयोग गर्छ, ऊ देह र देहको आकर्षणबाट पर रहन्छ र उसलाई यो कलियुगी विकारी आकर्षणबाट किनारा भएको पनि अनुभव हुन्छ। यो कलियुगी संसारको यो पुरानो शरीर र सम्बन्धबाट म अलग हुन सकेँ भन्ने ऊ आफैले महसुस गर्न सक्छ। अब सामान्य बच्चाहरूले के गरे? बाबुले दिनुभएको ओरिजिनल ज्ञानलाई प्रयोग गरेनन् अनि संसारको आकर्षणमा भुलिरहे, अनि हैन त्यही दुःखको त्यही अप्ठ्यारोपनको अनुभव गरिरहे। अब आत्मालाई राम्रोसँग अनुभव गर्ने बच्चाले कहिल्यै पनि अप्ठ्यारोपनको अनुभव गर्न सक्दैन। स्लोगनमा छ, कहीँ पनि आसक्ति छैन भने, कहीँ पनि आसक्ति छैन भने शक्ति स्वरूप प्रत्यक्ष हुन्छ, शक्ति स्वरूप प्रत्यक्ष हुन्छ। अव्यक्त इशारामा छ, आफ्नो श्रेष्ठ संकल्पद्वारा अन्य आत्माहरूलाई व्यर्थ संकल्प वा विकल्पहरूको बगिरहेको बाढीबाट आफ्नो शक्तिले अल्प समयमा किनारा लगाएर देखाऊ। व्यर्थ संकल्पलाई शुद्ध संकल्पहरूमा परिवर्तन गरिदेऊ। एक स्थानमा हुँदाहुँदै पनि अनेक आत्माहरूमा तिम्रो श्रेष्ठ संकल्प र दिव्य नजरको प्रभाव परोस्। बाबा भन्नुहुन्छ, जसले आफ्नो श्रेष्ठ संकल्पको द्वारा अन्य आत्माहरूका व्यर्थ संकल्प र विकल्पहरूमा जो बगिरहेको बाढी छ, हैन, त्यो बगिरहेको बाढीबाट पनि उनीहरूले आफूलाई किनारा लगाउन सकुन्। व्यर्थ संकल्पलाई शुद्ध संकल्पमा परिवर्तन गरिदेऊ। शिव बाबा भन्नुहुन्छ कि तिम्रो यति उच्च श्रेष्ठ संकल्प रहोस् कि अन्य आत्माहरूको विचार पनि तिमीले फेर्न सक। आफ्नै विचार फेरिए छैन भने उसले अरूको विचार कताबाट फेर्छ? तर शिव बाबा भन्नुहुन्छ कि पहिला आफ्नो यति उच्च श्रेष्ठ संकल्प गर कि तिम्रो संकल्पले अरूको व्यर्थ संकल्प पनि बन्द होस्। एक स्थानमा भएर पनि अनेक आत्माहरूमा तिम्रो श्रेष्ठ संकल्प र दिव्य नजरको प्रभाव परोस्। अब यो त दिव्य बुद्धि या दिव्य नेत्र जसको खुलेको छ उसले गर्छ। पहिलो काम के भयो त? आफ्नै दिव्य नेत्रलाई प्रयोग गर्नु, हैन, आफ्नै श्रेष्ठ संकल्पलाई प्रयोग गर्यो भने बल्ल त्यसरी कार्य गर्न सक्छ। मुख्य सारमा थियो, ठुला ठुला स्थानमा ठुला ठुला सेन्टर खोल, सर्भिस बढाउनको लागि प्लान बनाऊ, मिटिङ गर, विचार चलाऊ। आज मुरली पुरै बाबाले सेवाको लागि चलाउनु भयो। आपसमा मिल, मिटिङ गर, विचार चलाऊ, हैन, धेरै धेरै सेवा गर्नको लागि योजना बनाऊ, आपसमा मिलेर अनि सेवा गर। जति गर्यौ आफ्नै लागि गर्यौ भन्नुहुन्छ बाबा। अच्छा, ओम शान्ति।